धारा 39 बालबालिकाको हक। के के पर्छन् त बालबालिकाको हकमा? नेपालको संविधानले के के कितान गरेको छ सरसर्ती हेरौँ है। प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामाकरण र जन्मदर्ताको हक हुनेछ। के भन्यो? प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामाकरण र जन्मदर्ताको हक हुनेछ। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालनपोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। कुनै पनि बालबालिकालाई कलकारखाना, खानी वा यस्तै अन्य कुनै जोखिमपूर्ण काममा लगाउन पाइने छैन। कुनै पनि बालबालिकालाई कलकारखाना, खानी वा यस्तै अन्य कुनै जोखिमपूर्ण काममा लगाउन पाइने छैन। कुनै पनि बालबालिकालाई बालविवाह, गैरकानुनी ओसारपसार र अपहरण गर्ने वा बन्धक राख्न पाइने छैन। कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन। प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनेछ। असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्वपीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ। यो त रहे नेपालको संविधानको मौलिक हक अन्तर्गत धारा 39मा बालबालिकाको हक रहेको थियो। यसमा पर्ने के के पर्छन् त भन्ने विषयमा सरसर्ती हेऱ्यौँ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै आएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। र टिकटकमा हेरिराख्नु भएको साथीहरूले यदि युट्युबमा गएर हेर्न मन छ भने हामीले निरन्तर रूपमा लोकसेवामा आधारित रहेर अथवा अन्य लोकसेवाले बारम्बार सोधिराख्ने किसिमका भिडियोहरू निर्माण गर्नेछौँ र लोकसेवाले निकाल्ने नोटिसहरूले पनि हामी समावेश गरेर प्रस्तुत गर्नेछौँ। र यदि टिकटकमा हेरिराख्नु भएको छ भने हाम्रो युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। र टिकटकमा हेरिराख्नु भएको साथीहरूले फलो गर्न पनि नभुल्नुहोला। हस्, धन्यवाद।